र हामीले भोग्दै आइरहेका पनि छौँ। वास्तवमा जलवायु परिवर्तनले गर्दा केही परिवर्तनहरू प्रशस्त भएका छन् भन्ने कुरा हामीले जुन अनुभव गरिरहेका छौँ, त्यसलाई पुष्टि गर्नको लागि पनि एउटा मानिसको धारणाहरू हामीले लिएका छौँ। यसमा कम्प्लिटली यो चाहिँ रिकल मेथडको रूपमा चाहिँ यो सर्वेक्षण सञ्चालन गरिएको छ। यो सर्वेक्षणमा 25 वर्षको, 5 वर्षको र 12 महिनाको गरेर तीन किसिमको रिफरेन्स पिरियडहरू लिएको छौँ। 25 वर्षको हिसाबमा चाहिँ प्रभाव मूल्याङ्कनको हिसाब गरिएको छ भने 5 वर्षको हिसाबमा चाहिँ दैनिक जीवनमा कस्तो किसिमको प्रभावहरू पारिएको छ भन्ने कुराहरू यसमा लिएको छ। यो disaster and climate risk management त्यो एउटा कन्सेप्टको आधारमा यो सर्वेक्षणका क्वेसनहरू डेभलप गर्ने, यसका विधिहरू प्रक्रियाहरू डेभलप गर्ने गरिएको छ भने त्यस्तै आइपिसी 2001ले चाहिँ भलनरेबिलिटीको विषयमा उसले व्याख्या गरेको छ। त्यसमा एक्सपोजर, सेन्सिटिभिटी र एडेप्टिभ क्यापासिटी जुन कसरी कस्तो किसिमको प्रभाव पारेछ वातावरणले भन्ने कुराको जुन जनमानसबाट एउटा धारणा हामीले लिन्छौँ, त्यसले कस्तो किसिमको प्रभाव पारेर त्यहाँ जनताहरूले चाहिँ नागरिकहरूले चाहिँ गाउँघरमा कस्तो किसिमको एड्याप्टिभ क्यापासिटीहरू त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि के किसिमका अभ्यासहरू उनीहरूले अँगालेका छन् भन्ने कुराले पनि एउटा जानकारी यसले दिनेछ हामीलाई यो सर्वेक्षणले।